नमस्कार, उज्यालो खबरको उज्यालो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। उज्यालो संवाद विभिन्न समसामयिक सन्दर्भसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। यस क्रममा आज हामी मोरङको पथरी शनिश्चरे नगरपालिकामा आएका छौँ, जो हरियाली शिरमा बोकेर प्राकृतिक स्रोत साधनले सम्पन्न जिल्लाकै एउटा सुन्दर नगरपालिका हो, जहाँ धेरै सम्भावनाका स्रोतहरू छन् र यो नगरपालिकाका सञ्चालनका गतिविधि अनि यहाँका समस्याहरूका बारेमा हामी कुराकानी केन्द्रित गर्नेछौँ। र आजको यो संवादमा कुराकानी गर्नको लागि पथरी शनिश्चरे नगरपालिकाका नगर प्रमुख आदरणीय मोहन प्रसाद तुम्बापो हामीसँग रहनुभएको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, तपाईँ पूर्व जनप्रतिनिधि पथरी साबिक पथरी गाविसको अध्यक्ष समेत रहनुभएको र नगरपालिकामा प्रमुख भएर काम गर्दाको अनुभव के रह्यो?
धन्यवाद भूपेन्द्रजी। अब म पूर्व जनप्रतिनिधिको रूपमा दुई कार्यकाल गरेँ। योभन्दा अगाडि 2049 सालमा म जीविस सदस्य, मोरङको सदस्य थिएँ।
हजुर,
2054 सालको स्थानीय निर्वाचनमा म पथरी गाउँ विकास समितिको अध्यक्षको रूपमा पनि काम गरेँ।
अध्यक्ष।
अहिले अब 2079 सालको यो दोस्रो यो निर्वाचनमा यो सङ्घीयता लागू भइकनको दोस्रो निर्वाचन भनौँ न, यसमा मैले चाहिँ अब फेरि मेयरको उम्मेदवारी प्राप्त गरिकन फेरि यहाँका जनताको सेवा गर्ने मौका यहाँका जनताहरूले मलाई दिनुभयो।
हजुर हजुर।
म अहिले मेयरको रूपमा कार्यरत छु। काम गराइमा अलिकति फरक छ पहिलाको र अहिलेको। पहिला र अहिलेमा चाहिँ धेरै मान्छेहरूको आकाङ्क्षा, मान्छेहरूको चाहिँ अब चाहना अहिले पहिलेको दाँजोमा अहिले असीमित बढेको छ, जसलाई हामीले जनप्रतिनिधिहरूले चाहेर पनि सबै कुराहरू पुरा गर्न सक्दैनौँ, किनभने हाम्रो स्रोत साधनहरू सीमित छन्।
हजुर।
अब पहिलेको र अहिलेको तुलना गर्ने हो भनेदेखि स्थानीय, पहिलाको स्थानीय निकाय, अहिलेको स्थानीय तह, अधिकारको क्षेत्र पनि फरक छ र हामीसँग स्रोत साधन पनि फरक छ।
तह फरक छ,
पहिला स्थानीय निकाय हुँदाखेरि हामीसँग खासै बजेट हुँदैन थियो।
हुँदैन थियो।
यहाँले अब स्मरण गर्नुभयो भने थाहा पाउनुहुन्छ, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम जुन 51 सालमा नेकपा एमालेको सरकार हुँदा अल्पमतको सरकारले कार्यक्रम ल्यायो, त्यस पछाडि मात्रै स्थानीय निकायहरू अलिकति सक्षम बनेका हुन्।
हो
त्योभन्दा अगाडि एउटा तराईका गाउँ विकास समितिहरूले जम्मा जम्मी 30,000 वार्षिक, पहाडी जिल्लाका गाउँ विकास समितिहरूले 50,000 वार्षिक पाउँथे।
हो हो, बजेट
विकासको नाममा बजेट पाएकै त्यति थिए भनेदेखि त्यो सम्झेर ल्याउँदाखेरि अहिलेको अवस्थामा त धेरै स्थानीय तहहरू सबल छन्, सक्षम छन्।
त्यति
आफ्नो चाहिँ अब योजनाहरू आफै छनौट गर्ने, आफै चाहिँ कार्यान्वयन गर्ने, कतिपय चाहिँ कानुनसम्मत कुराहरू सङ्घीय सरकार, प्रदेश सरकारसँग उहाँहरूले बनाएको कानुनसँग नबाज्ने गरी आफै कानुन बनाएर पनि कार्यान्वयन गर्न पाउने अधिकार भएको हुँदाखेरि र पहिलाको तुलनामा एउटा अहिले चाहिँ अब एउटा वडामा न्यूनतम पनि 1 करोड हाराहारीमा चाहिँ बजेट जान्छ।
जान्छ, हो
चानचुन गर्दाखेरि अब हाम्रो बजेट सिलिङमा 60 लाख रुपियाँ घटेर आएको छ। 60 लाख रुपियाँ गए पनि सबै नगरपालिकाले दिएको सेवा विस्तारको सबै जोड्दाखेरि चाहिँ करोडभन्दा माथिकै हाराहारी जान्छ।
जान्छ जान्छ।
भनेदेखि अब त्यो ढङ्गले हेर्दाखेरि त अहिले चाहिँ स्थानीय तहहरू सक्षम छन्, काम गर्नलाई चाहिँ केही सजिलो छ। तर अलिकति जनताको आकाङ्क्षा पनि असीमित आकाङ्क्षा बढेको छ कि।
त्यही त, असीमित चाहिँ किन बढ्यो होला? जस्तै 1 करोडको हाराहारीमा अहिले वडामा बजेट जान्छ।
हजुर,
तपाईँले अघि भनेअनुसार चाहिँ अब 50,000को बजेट त्यो बेला थियो भने त्यसको रेसियोमा त धेरै बजेट पनि छ, आकाङ्क्षा बढ्नु स्वाभाविक होला, तर साह्रै धेरै आकाङ्क्षा किन कसरी बढ्यो होला जनताको?
त्यही त। अब अलिकति चाहिँ हाम्रो चाहिँ भनौँ अब अलिकति उपभोक्तावादी सोच पनि अहिले वृद्धि भएको छ देखिन्छ त्यो है। अनि त्यहाँदेखि अब आफूले आफ्नो दायित्व पुरा नगर्ने, खालि अर्काको भर पर्ने एक खालको चाहिँ प्रचलन सुरु भएको देखिन्छ है। किन भनेर भन्दाखेरि यसलाई अन्यथा नलिनु होला। घर अगाडि कुनै चाहिँ मन अब सडक बिग्रिएको छ, नगरपालिकाले लगेर चाहिँ मन अब त्यहाँ मिक्सकिटी ग्राभलहरू झारिदिन्छ। यसो वरिपरिका चाहिँ मन अब ती बासिन्दाहरूलाई निस्केर यति समय दिनुहोस् न भनेर भन्दा यो काम यो फिजाउने काम चाहिँ हाम्रो होइन, यो नगरपालिकाको भन्ने छ है।
फिजाउनेसम्म काम हुँदैन। अधिकार लिने र कर्तव्य चाहिँ अलिक कम उपयोग गर्ने।
अलिकति फेरि अब स्थानीय तहमा जुन चाहिँ मन अब जुन ढङ्गले अहिले संविधानमा भएको व्यवस्था अनुसार, संविधानका अनुसूचीहरूमा भएको व्यवस्था अनुसार स्थानीय तहले आफ्नो स्रोत, स्थानीय स्रोत साधन आफैले पनि जुटाउन पाउने व्यवस्था छ। त्यसअनुसार चाहिँ मन अब कर तिर्ने सन्दर्भमा थोरै पनि अलिकति चाहिँ स्थानीय तहले वृद्धि गर्यो भनेदेखि चाहिँ ठुलो त्यसलाई इस्यु बनाउने र होइन, यो यसरी चाहिँ मन अब यसरी यो यसलाई तिलको पहाड बनाउने के, यो चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर भन्ने, तर आफूले दिनुपर्ने दायित्व नि त।
ओहो।
किनभने सेवा लिनु छ भनेदेखि राज्यलाई आफूले चाहिँ के दियो त होइन, आफूले पनि केही त दिएको हुनु पर्यो नि त, राज्यबाट लिनको लागि आफूले पनि दिनु पर्यो भन्दाखेरि सामान्य एउटा चाहिँ मन अब नागरिकले त्यो आफ्नो कर्तव्य पनि पुरा गर्नलाई कतिपय चाहिँ अब नागरिकहरू त्यहाँबाट चाहिँ अलिक गाह्रो मानिरहेको अवस्था पनि छ होइन।
के दियो? अवस्था हुन्छ।
अब समग्रमा हेर्दाखेरि अब राजनीति अलिक पछिल्लो चरणमा आउँदाखेरि राजनीतिक नेतृत्वले राजनीति स्थायित्व नभएको हुँदाखेरि पटक पटक सरकार परिवर्तन गरिरहने, पटक पटक चाहिँ मन अब त्यस्ता खालका कामहरू हुने है। यसमा चाहिँ अब के पनि देखिन्छ भनेर भन्दाखेरि सरकारी स्थायित्व नहुँदाखेरि बिचमा अन्य मान्छेहरूले अन्य चाहिँ उद्देश्य बोकेका होइन, स्वार्थ उद्देश्यसँग प्रेरित भएका मान्छेहरूले चलखेल गर्न पाउने पनि रहेछन्, त्यो वातावरण बन्ने रहेछ।
चलखेल
त्यसले गर्दाखेरि अलिकति मुलुकको वातावरण त्यतातिर बनिएको अवस्था देखिँदाखेरि त्योसँग जोडिएर स्थानीय तहहरूलाई पनि हेर्ने पनि प्रचलन छ।
हेर्ने हो। त्यही त अब नेताहरूले दलहरूले नहुने कुरा पनि यो गर्छु भनेको आधारले पनि त्यो आकाङ्क्षा जनताको बढ्यो होला सायद।
बढ्यो बढ्यो त्यो चाहिँ अब गर्न नसकिने कुरा पनि गरिदिन्छु भन्ने चाहिँ आश्वासन बाँड्दै हिँड्ने, काम चाहिँ नगर्ने कतिपय त्यस्ता खालका कुराहरूले पनि नेतृत्वमा बसेका राजनीतिक दलका नेताहरूले गरेका कामहरूले पनि चाहिँ त्यस्तो भएको छ।
अब ओहो।
तर हामी स्थानीय तह भन्यो त दैनन्दिन बिहान बेलुकै भेटिने ठाउँ होइन। हामी हरेक अहिले म आजकै कुरा गर्नुहुन्छ भने बिहान 6 बजे उठेर चाहिँ म अब 3-4वटा 5वटा वडाहरू डुलेर आइसकेको छु भनेदेखि अब यो चाहिँ हामी चाहिँ बिहान बेलुकै भेटिने घर आँगनको होइन, सरकार भने पनि घर आँगनको सरकार भयो। त्यसो भएकाले माथि के गर्छन् कसो गर्छन् त्योसँग चाहिँ हाम्रो चाहिँ मन अब त्योसँग ठ्याक्कै यहाँ तल त मिल्दैन नि त।
मिल्दैन।
हामीले यहाँको परिवेश, यहाँको आवश्यकता, यहाँ चाहिँ जुन कुराको चाहिँ मन अब धेरै डिमान्ड भएको छ, आवश्यकता छ, त्यसलाई हामीले चाहिँ एड्रेस गर्ने कोसिस गर्छौँ। तर अब माथि चाहिँ मन अब त्यो कुरा पुर्याउन सक्दैन जनताले। त्यसो भएकाले त्यो माथिको पनि आक्रोश हामीतिर आउँछ के।
ओहो। जस्तै अब यो स्थानीयको आकाङ्क्षाहरू बढी छन्, असीमित छन्, त्यो अनुरूपमा चाहिँ पालिकाले, नगरपालिकाले कति पर्सेन्ट त्यो आकाङ्क्षालाई चाहिँ फुलफिल गर्न सक्यो होला जस्तो लाग्छ?
होइन, हामीले चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ अब पर्सेन्टेजमा म ठ्याक्कै त अब भन्न कसरी भनौँ र, तर हामीले अधिकतम हाम्रो स्रोत साधनको प्रयोग गरेका छौँ र जनतालाई डेलिभरी होइन सेवा डेलिभरी गर्नलाई कोसिस गरेका छौँ है। अहिले अब काम भएन भनेर भन्दाखेरि पनि मुखमा भएन भन्दा पनि गएर चाहिँ मन ग्राउन्डमा हेर्दाखेरि त देखिन्छ नि त। तपाईँको हाम्रो चाहिँ पालिकाहरूमा सबै पालिकाहरूमा अहिले चाहिँ मन अब ब्ल्याकटपले छोएको छ, पुगेको छ होइन। अनि त्यहाँदेखि सबै ठाउँमा अहिले पनि जाँदाखेरि हाम्रो कुनै पनि चाहिँ वडाको कुनै पनि चोक गाडी नपुग्ने ठाउँ कोही पनि छैन है। कोही मान्छे दुख बिमारी हो भने सरसँगले चाहिँ गाडी घर अगाडि पुग्ने सबै ठाउँमा त्यो अवस्था छ। बिजुली नपुगेको कुनै चाहिँ वडा छैन, कुनै वडाको टोल छैन। हामी खोजिरहेछौँ अहिले होइन, पुर्याउनु पर्छ भन्ने मान्यता हो हाम्रो। खानेपानी पुर्याउनलाई कोसिस गरिरहेछौँ हामीले चाहिँ तल तल तलसम्म। अहिले ल 4 नम्बरको पुछार, तपाईँको 8 नम्बरको तल त्यतातिर, अब 3 नम्बरको पनि निकै तलसम्म हामीले खानेपानी विस्तार गरिराखेका छौँ। अब खानेपानी संस्थानसँग हामी चाहिँ मन अब बजेट प्रोभाइड गर्छौँ, उहाँहरूले चाहिँ मन पुर्याउनुहुन्छ, त्यो हाम्रै कार्यक्रमभित्र पनि रहेको छ। अब स्वास्थ्यकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब आसपासको पालिकाहरूमा भन्दा धेरै स्वास्थ्य सुविधा हामीले दिएका छौँ। यहाँनिर 10वटा हाम्रो वडा छन्, 10वटा वडामा 2 नम्बर बाहेक 2 नम्बर, 2 नम्बर, 9 नम्बर र 5 नम्बरमा पहिल्यै स्वास्थ्य चौकीहरू थिए।
थिए।
ती बाहेक अरू सबै ठाउँमा आधारभूत स्वास्थ्य केन्द्रहरू पुगिरहेका छौँ। त्यसबाट सेवा विस्तार हुन्छ, सबै कुराहरू चाहिँ अब हामीले दिनु सक्ने र नगर अस्पतालबाट र अन्य दुईवटा स्वास्थ्य चौकीबाट अलिक आधारभूत स्वास्थ्यभन्दा बढी सेवाहरू त्यहाँबाट पनि दिन्छौँ। नगर अस्पतालबाट हामीले चाहिँ विशेषज्ञ सेवा पनि दिएका छौँ होइन। यो गतको आर्थिक वर्षमा 80-81मा हामीले आँखा र कानसँग सम्बन्धित पनि सेवा हामीले विस्तार गरेका छौँ। अहिले हामीले नगरसभाबाट पास गरेका छौँ। अब नगर अस्पतालमा हामी दन्त सेवा अब हामी दिन गइरहेका छौँ। अनि हाम्रोमा भिडियो एक्सरेदेखि लिएर तपाईँको चाहिँ अब ल्याब टेस्टका चाहिँ राम्रा टेक्निसियनहरू राखेर अहिले तपाईँको चाहिँ अब थाइरोइडदेखि लिएर तपाईँको चाहिँ कोभिड पनि टेस्ट गर्नु पऱ्यो भने अब हामी अरूतिर कुद्नु नपर्ने गरीको चाहिँ हाम्रा ल्याब टेस्टहरूको चाहिँ हामीले विकास गरेका छौँ, व्यवस्था छ होइन।
व्यवस्था छ। त्यही त अब भौतिक निर्माणमा बाटोघाटो पुल पुलेछा त औसत हिसाबले सबैतिर त्यो हिसाबले बनाएका छन्। भनेपछि पथरी शनिश्चरीमा अलिक स्वास्थ्यमा चाहिँ देखिने गरेको अलि बढी प्रगति भयो।
भनेको स्वास्थ्यमा हामीले धेरै लगानी पनि गरेका छौँ। हाम्रो अब सबभन्दा हेर्दाखेरि चाहिँ अब स्वास्थ्यमा अधिक लगानी पनि छ हाम्रो, किनभने जनताहरू चाहिँ अब कोही पनि मान्छे चाहिँ रोगको कारणले गर्दाखेरि समयमै निदान हुन नसकेर चाहिँ कसैले मृत्युवरण गर्न नसकोस् भन्ने हाम्रो उद्देश्य हो। किनभने त्यसको लागि हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई यहाँभन्दा यो 1 नम्बर प्रदेशभरि भनौँ, कोशी प्रदेशभरि नै कुनै अस्पतालमा लानु पऱ्यो भने हामी निःशुल्क चाहिँ अब हामी एम्बुलेन्स सेवा दिइरहेका छौँ। हाम्रो पालिकामा कोही चाहिँ महिला सुत्केरी गराउनु पऱ्यो भने फोन मात्रै गर्दा भयो, घरमा लिन जान्छ, एम्बुलेन्स निःशुल्क लिएर आउँछ। हाम्रो बर्थिङ सेन्टरमा राखेर बच्चा जन्मिसकेपछि आमा बच्चालाई फेरि चाहिँ उहीँ घरसम्म पुर्याउने पनि व्यवस्था छ होइन। कोही पनि चाहिँ ज्येष्ठ नागरिकको घरमा चाहिँ अब बिमारी भएर बसेका छन्, हामीलाई इन्फर्मेसन आयो भने हामी गएर ल्याएर चेकअप गराएर ट्रिटमेन्ट गराएर पुर्याउने पनि व्यवस्था गरेका छौँ। हामीले विभिन्न त्यस्तो त्यस्तो कार्यक्रमहरू हाम्रो नगरपालिकाले सञ्चालन गरेका छ। त्यसले गर्दाखेरि त्यो सबै सुविधा प्राप्त गरेका छन्, बोल्छन् पनि पाउनेहरूले। तर अब कतिपयले चाहिँ अब असन्तुष्टि जाहेर गर्ने, अलिकति विरोध गर्ने मान्छेको स्वभाव हुन्छ नि, उहाँहरूले चाहिँ अब केही गरेको छैन भने भन्छन्।
स्वभाव।
तर अब यो चाहिँ स्वतन्त्र ढङ्गलाई एनालाइसिस गर्ने हो, यो चाहिँ काम भएको छ कि छैन भन्ने कुरा।
त्यस्तै अब त्यो स्वास्थ्यको कुरा भनिहाल्नुभयो। अब टिपिकल्ली जस्तै अबको यो वर्षको योजना चाहिँ अब विशेष योजना, अलि दीर्घकालीन योजनाहरू यो वर्षका के छन् त्यस्तो?
अब हामीसँग स्रोत साधनको कम छ होइन। अब यसपालि हामी उत्तर दक्षिणका दुईटा सडकहरू रजत जयन्ती मार्ग भनेर भन्छौँ र बुद्ध मार्ग भन्छौँ, यो हामी सम्पन्न गर्छौँ। हाम्रो अन्तिम सुनवर्षीसँग सीमासम्म हाम्रा यसपालि यो दुईटा सडकहरू कालोपत्रे हुन्छ र त्यो सकिन्छ।
कालोपत्रे हुन्छ। यो मनमोहन गान्धी मार्ग
मनमोहन गान्धी मार्ग चाहिँ हाम्रो होइन, त्यो मन छ हाम्रो क्षेत्रभित्र, तर त्यो 6 वर्ष अगाडिदेखि ठेक्का लागेको छ होइन। सङ्घीय सरकारले ठेक्का लगाएको, हामी त्यसको तागेता गरिरहेका छौँ होइन।
त्यो त दबाब स्वरूप चाहिँ डेलिगेसन जाने काम भइरहेछ।
डेलिगेसन भइरहेछ।
के कहिलेसम्म बन्छ, के कुरा आइरहेछ?
भर्खर अस्ति नै अस्ति भदौ 4 गते म चाहिँ काठमाडौँ 9 नम्बर वडाको वडा अध्यक्ष, 2 नम्बर वडाको वडा अध्यक्ष, 8 नम्बर वडा अध्यक्ष, 8 र 9 त्यही चाहिँ अब सडक तिनै वार्ड भएर जान्छ, 10 नम्बर वार्ड भएर होइन, उहाँहरूलाई पनि लिएर गएको। त्यसको चाहिँ ठेकेदार चाहिँ अहिले पूर्णमान तामाङ, जसलाई कान्छाराम पनि भन्छन्, उहाँ चाहिँ अहिले चाहिँ अब मन्त्री हुनुहुन्छ, सहायक मन्त्री। उहाँको मन्त्रीको कार्यकक्षमै भेटेर हामीले अब तपाईँलाई चाहिँ अब दायाँ बायाँ गर्ने, कुनै बहानाबाजी गर्ने चाहिँ तपाईँलाई छुट छैन, तपाईँ सरकारमा आफै हुनुहुन्छ, त्यो हाम्रो चाहिँ सडक किन अब ढिलो गर्ने, तपाईँले तुरुन्त कहिलेसम्म बनाउने भनेर हामीले उहाँसँग कुरा गऱ्यौँ होइन। मैले मेरो मान्छे पठाइसकेको छु, उहाँहरूले काम सुरु गरिसक्नुहुन्छ, अबको ढिलो भनेको 6 महिनामा तपाईँहरूको बाटो कम्प्लिट हुन्छ भनेर उहाँले हामीलाई भन्नुभएको छ। तर काम चाहिँ यता चाहिँ देखिँदैन, फेरि पनि काम चाहिँ सुरु गरेको देखिँदैन होइन।
देखिँदैन।
अब यस्तो छ। त्यसो भएकाले अब विडम्बना के छ भन्दाखेरि अब ठेकेदारहरू चाहिँ सबै मन्त्री भएका छन्, विभिन्न उच्च ओहदामा पुगेका छन् होइन, व्यापारीहरू सरकारमा पुगेका छन्, तपाईँको चाहिँ अब यो बोर्डिङ सञ्चालकहरू चाहिँ पुगेका छन्, हाइड्रो सञ्चालकहरू पुगेका छन् सरकारमा। अनि त्यहाँदेखि उहाँहरूकै वर्चस्व हुने हो कि अनि उहाँहरू आफै बसेपछि कामै नगर्ने स्थिति सिर्जना भयो भनेदेखि जनताको के लाग्छ होला र हामीले चाहिँ त्यसको खबरदारी चाहिँ गरिरहेका छौँ।
जस्तै अघि करको प्रसङ्ग आयो, थोरै कर बढाउँदाखेरि चाहिँ विरोध हुन्छ, तर हामी खटिरहेछौँ, बजेट बढिरहेछ भन्ने कुरा गर्नुभयो। अब कर पनि बढाउने, करको दायरा पनि बढाउने, अब त्यो स्वाभाविक पनि होला, तर त्यो अनुसारको चाहिँ उहाँहरूलाई बेनिफिट के छ, उहाँहरूलाई त्यो अनुसारको चाहिँ सुविधा के दिन सकिएको छ?
होइन, अहिलेसम्म हामी आइकन चाहिँ होइन, हामी आउनुभन्दा अगाडिका जनप्रतिनिधिले जुन उहाँहरूले चाहिँ अब कर लगाउनु भएको थियो, कर हामीले कुनै शीर्षकमा कर वृद्धि गरेका छैनौँ है। मैले यो उदाहरण तपाईँलाई अलिकति बढायो भनेदेखि आक्रोश हुन्छ, विरोध गर्छन्, अब चाहिँ अब यो चाहिँ इस्यु बनाउँछन् भनेर चाहिँ के भन्दाखेरि भर्खरै हिजो अस्ति भर्खर यही आर्थिक वर्षमा अलिकति कर वृद्धि गर्दाखेरि चाहिँ हाम्रो रङ्गेली नगरपालिकामा राजनीतिक दलहरूले ठुलो इस्यु बनाएर होइन आन्दोलनसम्म गर्ने, आन्दोलनको घोषणासम्म गर्ने, विराटनगर महानगरपालिकाको मेयर पनि त्यहाँ संलग्न भएको आदि इत्यादि मिडियामा आएको थियो नि। वास्तवमै भन्ने हो भने रङ्गेलीको पनि मैले गएर हेरेको छु, आसपासका जस्तो अब यही पथरी शनिश्चरी नगरपालिकाकै हेर्ने भने पनि हामीले लिने जुन त्यहाँ विवाद भएको चाहिँ जग्गामा लाग्ने मालपोत कर छ नि, हो त्यो मालपोत करको कुरा हो होइन। उहाँहरूले लगाएको कर भनेको चाहिँ त्यत्रो धेरै उहाँहरूले वृद्धि गरेको, त्यत्रो धेरै अन्याय गरेको केही देखिँदैन। तर पनि अब त्यो विरोध भयो त्यस हिसाबले भनेको यहाँ हामीले पनि कर लगाउँदाखेरि हामीले चाहिँ मतलब विगतको वर्षहरूमा लगाएको वृद्धि गरेका छैन, हामीले वृद्धि गरेका छैन। तर अब कतिपय करहरू बरु हामीले अब सहुलियत दिएका छौँ।
ल ठिक छ।
जस्तो हो सङ्घीय सरकारले चाहिँ मतलब अब पुराना घर जग्गा, जस्तो अब यो घरको नक्सा हुन्छ नि त, यो घर नक्सा बनाउँदाखेरि पुरानो घरहरू नगरपालिका हुनुभन्दा अगाडि त्यसलाई चाहिँ मतलब अब चाहिँ त्यसलाई मिलाउने सन्दर्भमा यो नयाँ घरको जुन चाहिँ इन्जिनियरिङ डिजाइन हुन्छ त्यसको चाहिँ मतलब अब प्रति स्क्वायर फुट तोकिया छ है। प्रति स्क्वायर फुट मानौ 5 रुपियाँ प्रति स्क्वायर फुट हो भने पुरानो घरको अभिलेखीकरण गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि सङ्घीय सरकारले बनाएको कानुनमा त्यसको 3 गुणा बढी लिनु भनेर चाहिँ कानुन बनाएको छ। अब यहाँ त्यसलाई हामी कार्यान्वयन गर्न सक्दैनौँ, किनभने नयाँ घर बनाउँदाखेरि 5 रुपियाँ स्क्वायर फुट भयो भने त्यसको 3 गुणा भनेको त 15 रुपियाँ स्क्वायर फुट भयो होइन। नयाँ बनाउँदा 5 रुपियाँ, पुरानोलाई चाहिँ मानव अभिलेखीकरण गर्दाखेरि 15 रुपियाँ भनेपछि त एक खालको अन्याय पनि हुन्छ है। त्यसो भएकाले हामीले त्यसलाई प्रयोग गर्न सक्दैन अर्थात् कार्यान्वयनमा ल्याउन सकिँदैन भनेर बरु त्यसलाई हामीले चाहिँ डेढामा झारेका छौँ, 15को ठाउँमा 5, 7.5मा झारेका छौँ।
ठिक छ, कानुनको कुरा आएन। जस्तै कानुन चाहिँ अब सङ्घीय कानुन प्रदेश कानुनसँग नबाजिने गरी कानुन बनाउनु पर्ने प्रावधान छ। अब त्यसो गर्दाखेरि प्रदेशले कहिले कानुन बनाउला अनि आफूलाई चाहिरहेको अवस्थाका कानुनहरू बनाउन अप्ठ्यारो भइरह होला सायद। यो के छ, स्वायत्त एकदम स्वतन्त्र भनिएको छ, त्यस्तो अनुभूति अलि भइरहेको छैन कि के छ?
सबभन्दा समस्या त्यसमा छ। जस्तो एउटा उदाहरण दिउँ म, स्थानीय तहको संविधानले दिएको अधिकार अनुसूची 8 मा व्यवस्था भएअनुसार माध्यमिक तहसम्म विद्यालयको नियमन गर्ने होइन, त्यो अधिकार चाहिँ कसको हो भनेर भन्दाखेरि स्थानीय तहको भन्छ। अहिले सङ्घीय सरकारले शिक्षा सम्बन्धी ऐन बनाउन भनेर चाहिँ अहिले पनि पूर्ण भएको छैन, छलफलमा छ, पास भइसकेको छैन। अब हामीले यहाँ नियमन गर्ने, नियन्त्रण गर्ने, हाम्रो चाहिँ मतलब अब विद्यालयहरू यहाँ दर्ता हुन आउने, दर्ता खारेजीसम्मको अधिकार हामीसँग हुने भइसकेपछि त हामीले पनि चाहिँ मतलब अब ऐन त बनाउनु पऱ्यो नि त।
हो
हामीले बनाउँछौँ ऐन हाम्रो अनुकूलमा यहाँ कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ, कसरी विद्यालयहरूलाई व्यवस्थापन गर्न सकिन्छ, कसरी नियमन गर्न सकिन्छ, हामी प्रत्यक्ष यहाँ छौँ र हामी बनाउँछौँ होइन, यहाँ बनाउँछौँ अनुसार बनाउँछौँ, हामी आवश्यकता अनुसार बनाउँछौँ यहाँ हामी।
हो, त्यही त, यहाँको भूगोल, यहाँको अवस्था, यहाँको सम्भावना, समस्या अनुसार न ऐन बनाउँदा न सहज भयो। हो हो
तर अब सङ्घीय सरकारले यहाँ आएर हेरेको हुँदैन, त्यो परिस्थिति के हो बुझेको हुँदैन।
हो
माथि ऐन बनाएपछि बाध्यको हदसम्म हाम्रो निष्क्रिय हुन्छ, खारेज हुन्छ।
हो,
त्यसो भएकोले पटक पटक हामीले चाहिँ अब कानुन बनाउँदाखेरि चाहिँ स्थानीय तहले बनाएका कानुनहरू चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको कारणले गर्दाखेरि काम नलाग्ने अवस्थामा पुग्छ।
समस्या
यसले गर्दाखेरि एक खालको कानुन कार्यान्वयनमा जटिलता चाहिँ उत्पन्न भएको छ।
जटिलता छ। जस्तै अर्को प्रसङ्ग बदलौँ, जस्तै पथरी शनिश्चरी नगरपालिकाको मुख्य समस्या बसोबासको समस्या।
हजुर,
त्यही त, अब बसोबासको समस्या समाधानका लागि अहिलेसम्म के कति काम भयो, के छ त्यो देखिने खालको आउटपुट आइसकेका केही छ कि?
अब यो चाहिँ अब जग्गासँग सम्बन्धित कानुन चाहिँ 3 तहको साझा अधिकार भनेर भन्छ। त्यसमा पनि अब स्थानीय तहलाई दिएको अधिकार चाहिँ के छ भनेर भन्दाखेरि सङ्घीय सरकारले सबै त्यसका प्रक्रिया पुरा गरिसकेपछि, श्रेष्ठता कायम गरिसकेपछि ल्याएको धनी पूर्जा वितरण गर्ने सम्मको मात्रै अधिकार छ। उसले पूर्जा बनाएर हामीलाई ल्याइदिने र हामीले जारी गर्ने सबै कुरा यहाँ हामीले नापजाप गर्नेदेखि लिएर श्रेष्ठता कायम गर्नेदेखि लिएर सबै कुराहरू गर्ने अधिकार हामीलाई छैन।
दिएपछि छैन।
नभइसकेपछि यो काम गर्नुपर्छ भनेर हामी सङ्घीय सरकारलाई नै भन्ने हो। यसमा प्रदेश सरकारको पनि उसले अभिलेख मात्रै राख्ने भनेर भन्छ, त्यसो भएकाले उसँग त्यस्तो धेरै केही छैन
त्यही त, अहिलेसम्म जानकारीमा कति पूर्जा बनिसक्यो, के भयो, केही वितरण पनि गर्न पाइयो कि?
है। अब अहिले त जस्तो हामी आइकन चाहिँ अब त्यतिखेर यो भूमिसँग सम्बन्धित आयोग थियो, त्यो आयोगले चाहिँ काम गरिरहेको थियो। हामीले चाहिँ आयोगले जे जे काम गर्छ त्यसमा हामीले चाहिँ कर्मचारी हाम्रो तर्फबाट कर्मचारी राखेर खर्च हाम्रो चाहिँ इकाइ भूमि सम्बन्धी इकाइ खोलेका थियौँ यहाँनिर, त्यो अनुसार काम गर्दै आइरहेको थियौँ। त्यसमा चाहिँ अधुरो रहेका केही चाहिँ अब श्रेष्ठता केही अगाडि बढेका तर अब पूर्ण नभएर चाहिँ बाँकी रहेका केही लगभग 8 नम्बर वडामा 50-60वटा 60वटा होला सायद त्यहाँ पूर्जा वितरण भएको छ। 4 नम्बरमा वितरण गर्न तयारी भएको थियो, आयोग खारेज भयो। 1 नम्बर वडाको यो वरिपरि सबै चाहिँ श्रेष्ठता तयारी किता काट भएर श्रेष्ठता तयारी म्याप तयारी गरेर राखेको छ, तर अब त्यो चाहिँ आयोगै खारेज भएपछि दिन भ्याइएन। हामीले हाम्रो ठाउँमा गर्नुपर्ने कोसिस गरेका छौँ। अहिले पनि आयोग तुरुन्त बनोस् र यो चाहिँ 2000 चाहिँ अब 35-36 सालदेखिको समस्या छ। यो समस्या पूर्जा एकजनासँग छ अनि त्यहाँको बसोबास अर्कोसँग छ है।
बसोबास अर्कोसँग
यसले गर्दाखेरि समस्या भएको छ, किनभने त्यो वृत्ति विकास भएन कि जमिन जसले उपभोग गरेको छ उसले पनि त्यसलाई चाहिँ अब केही गर्छु भन्दाखेरि उसको त्यो चाहिँ अब उसँग प्रमाण नभएको हुँदाखेरि त्यहाँ गर्न सकेन। जसले प्रमाण बोकेको छ उसले पनि चाहिँ अब त्यो प्रमाण त बोकेको छ, त्यसलाई बेचबिखन गर्ने केही गर्ने चाहिँ अब उसले त्यो अधिकार छैन, उसँग छैन।
छैन अधिकार।
त्यसो भएकाले एकातिर त्यो छ व्यक्ति परिवारको हकमा त्यो छ भने नगरपालिका अवस्था के छ भनेर भन्दाखेरि 10वटा वडामा 8वटा वडामा त्यस्तो छ है। 8वटा वडामा यो समस्या छ, थोर बहुत अलि धेरै थोरै मात्रै हो तर छ। 5 नम्बर 6 नम्बर भनेको चाहिँ पूर्व हसन्द गाविस थियो नि, अब त्यहाँ पनि यो समस्या छ।
हो छ।
अब त्यसले के गर्यो त भन्दाखेरि अब पूर्जा तपाईँको हातमा छ, म बसेको छु, म 5 तले घर बनाउँछु, तर अब त्यो चाहिँ मसँग केही प्रमाण नभएको हुँदाखेरि त्यसको घर नक्सा पनि बन्दैन। तपाईँको चाहिँ ऊ चाहिँ अब त्यो जमिनको केही तिर्न पनि आउँदैन होइन। उसले सम्पत्ति कर भन्छ नि त, घर जग्गा कर सम्पत्ति कर केही तिर्नु पनि, किनभने उसको नाममा देखिँदैन नि त, श्रेष्ठता देखिँदैन।
पर्दैन, देखिँदैन, देखिँदैन।
यसले गर्दाखेरि यस्तो खालको समस्याले गर्दाखेरि नगरपालिकामा पनि जति चाहिँ स्थानीय स्रोत यहाँ सङ्कलन हुनुपर्ने हो नि, यसले ठुलो ह्याम्पर पुगेको छ, के बाधा छ यसमा।
त्यसमा पनि बाधा हो। जस्तै अब यो बसोबासकै कुरा गर्दा, भूमिकै कुरा गर्दा यो भू उपयोग नीति बनाइसक्यो नगरपालिकाले?
हामीले भूपयोग नीति बनायौँ होइन, जग्गा वर्गीकरण पनि गरेका छौँ, तर त्यसमा केही केही चाहिँ अब प्राविधिक कुरा भएको हुँदाखेरि प्राविधिक कुराहरू जस्तो चाहिँ अब छुट्याउनु पर्यो।
जस्तै?
त्यसमा के भन्छ भनेर भन्दाखेरि कृषि क्षेत्र भनेर भन्यो, आवासीय क्षेत्र भन्यो होइन, व्यावसायिक क्षेत्र भनेर भन्यो, पुरातात्विक महत्त्वका क्षेत्रहरू भन्यो, भूस्खलन हुने चाहिँ अब बाढी पहिरो जाने क्षेत्र भनेर भन्यो, मठ मन्दिर पुराना चाहिँ त्यस्ता खालका ठाउँ भन्यो, जस्तो अनि त्यहाँदेखि अब यो चाहिँ रङ्गशालाहरू हुने त्यस्ता खालका चाहिँ गौचरणहरू भनेर चाहिँ त्यसको 10वटा क्याटेगोरी छ नि त। त्यो अब ठ्याक्कै यसरी चाहिँ अब कैँचीले काटे जस्तो त काट्न सकिँदैन हेर्नुहोस् होइन।
सकिँदैन।
त्यो त केही न केही अब जमिनको पहिला किता काट हुँदा पनि कोही उता यता छिरेको त हुन्छ नि त। त्यसमा चाहिँ हामीले मापदण्ड लिँदाखेरि कति भन्दाखेरि कुनै एउटा सडकलाई मापदण्ड लिएर सडकको यति दायाँ बायाँको यति एरियालाई भनेर भन्दाखेरि केही मान्छेहरूको थोरै अलिकति चाहिँ कृषितिर छिरिया हुन्छ, केही अलिकति यतातिर आवासीयतिर छिरिया हुन्छ होइन,
भनेपछि अब केही केही समस्या त्यसमा छ।
त्यसमा आइरहेछ। र अहिले हामीले त्यसलाई चाहिँ पुनः पुनः त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अहिले हाम्रो वडा वडामा चाहिँ त्यो काम भइरहेछ।
ए काम भइरहेछ। जस्तै यो पूर्व पश्चिम मुख्य सडकको चाहिँ विस्तार हुँदैछ, त्यसको स्तर उन्नति हुँदैछ। त्यसमा चाहिँ यो नगर क्षेत्रमा पनि केही समस्या छ, नक्साको समस्या। वार्ड नम्बर 10 को जिरीखिम्तीमा नक्सा एकातिर, सडक एकातिर छ। अब सडक विस्तार गर्ने क्रममा चाहिँ त्यो नक्सा बमोजिम अथवा सडक बमोजिम व्यवस्थापन गर्ने कुरा हुन्छ कि के हुन्छ, के कुरा भइरहेछ?
होइन, त्यसको लागि चाहिँ के भएको छ भनेर भन्दाखेरि जिरीघुम्तीमा यहाँले उठाउनु भएको डाँस खोलादेखि पश्चिमपट्टि, मोरङ्गे खोलादेखि पूर्वपट्टिको भाग, त्यसमा पुरानो यो चाहिँ अब राजमार्ग जुन चाहिँ अब हाइवे छ, हाइवेको नक्सा छोडेर व्यक्तिहरूकोतिरबाट चाहिँ हाइवे त्यतिखेर चाहिँ प्रचलनमा आयो भनौँ न। अब जग्गा चाहिँ हाइवेको जग्गा चाहिँ नक्साको जग्गा चाहिँ तल्लोपट्टि छोडिएको छ। अब अहिले उहाँहरूले चाहिँ अब केही त्यहाँ बसोबास गर्ने साथीहरूले त्यो हाइवेको नक्सा जुन छोडिएको ठाउँ हो त्यो उपयोग गरेर बस्नु भएको छ। अहिले अब दुवैतिर चाहिँ विस्तार गरेर आउने क्रममा कतिपय चाहिँ अब त्यहाँनिर चाहिँ विस्थापित हुने स्थिति पनि रहेको छ। यस सन्दर्भमा चाहिँ हामीले चाहिँ पहिला सार्वजनिक सुनवाई हुँदैखेरि पनि कुरा उठाएका हौँ। अब त्यो त्यसको अहिलेसम्म सम्बोधन भएको छैन र यस्तो चाहिँ प्रारम्भिक चरणको सुनवाई यस्ता समस्या हुँदाखेरि सुनवाई गर्ने सुनवाई समिति रहेछ। त्यो समिति चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकमा त्यो समिति हुँदो रहेछ। मैले पटक पटक उहाँ साथीहरू बसोबास गर्ने जहाँ समस्या भएको 10 नम्बरको साथीहरूले पनि यो कुरा चाहिँ अब निवेदन ल्याउनु भएको छ, सिडिओ साहबकोमा पनि पुर्याएको छ। मैले पटक पटक सिडिओ साहबसँग कुरा गर्दाखेरि यो चाहिँ अलिकति त्यति चासो नदिएको पाइयो। त्यस पछाडि
अब के हुन्छ त, यो कसरी समाधान हुन्छ?
मैले नगरपालिकामा आफै सरकारवालाहरू जस्तो अब बसोबास गर्ने जो पीडित साथीहरू हुनुहुन्छ उहाँहरूलाई बोलाइएको थियो। प्रोजेक्टको तर्फबाट प्रोजेक्ट अफिसर यहाँ बोलाइएको थियो, अनि प्राविधिकहरूको टिम बोलाइएको थियो, जिल्ला प्रशासन कार्यालयलाई बोलाएको थियो, नापी कार्यालयको प्रमुखलाई बोलाइएको थियो, होइन, मालपोत कार्यालयको प्रमुखलाई बोलाएको थियो। यहीँ नै छलफल भएको थियो। छलफल हुँदाखेरि उहाँहरूको पनि कुरा सकारात्मक नै छ। अब सडकलाई तलतिर सार्न सकिने होइन। अब यो चाहिँ यहाँबाट चाहिँ सुनवाई प्रारम्भिक सुनवाई समितिले चाहिँ अब नेपाल सरकारलाई चाहिँ निर्णय गरेर पठाउन सक्छ र त्यो चाहिँ सडक विभागबाट नै चाहिँ सडक विभाग मार्फत नै नेपाल सरकारलाई गयो भनेदेखि उहाँहरूले त्यसको चाहिँ उचित क्षतिपूर्ति हुनसक्छ भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो र त्यसलाई त्यसको चाहिँ एक चरण प्राविधिक ढङ्गले कति जग्गा चाहिँ तलमाथि भएको रहेछ त, एक्चुअल चाहिँ अब जग्गा कति चाहिँ सडकले मिचेछ, तलतिर छोडिएको जग्गामा कति उपभोग भएको रहेछ भनेर चाहिँ प्राविधिक ढङ्गले नापी गरेर छुट्याउनको लागि पनि सडक विभाग प्रोजेक्टले र चाहिँ स्थानीय तहमा हामीले पनि हाम्रो यहाँको चाहिँ अब जग्गासँग सम्बन्धित प्राविधिकलाई पठाएर निकाल्ने भनेर चाहिँ त्यसको त्यो निकालिसकेपछि अनि के गर्ने भन्ने सन्दर्भमा अनि त्यो सुनवाई समितिमा राखेर छलफल गरेर अनि अगाडि बढ्ने एक खालको सहमति भयो हाम्रो यहाँ, होइन। त्यो सहमति भएर हामीले निर्णयसहित सिडिओ कार्यालय लगायतका चाहिँ अब सरकारवाला अफिसहरू सबैलाई दिएका छौँ हामीले र त्यो नाप्ने काम चाहिँ तुरुन्तै गर्ने भनेर भनिएको थियो। अहिले नापेका छन् कि छैन मैले बिचमा बुझेको छुइनँ, तर नाप्ने काम गर्ने भनेर भनेका छन्। र त्यो नाप्ने र त्यो जुन सुनवाई समितिमा छलफल नहुन्जेलसम्मको लागि चाहिँ पथरी खोलादेखि पश्चिम, मोरङ्गी खोलादेखि पूर्वपट्टिको चाहिँ निर्माणलाई अहिले स्थगन राख्ने सम्मको निर्णय भएको छ र त्यो काम अगाडि बढ्छ भन्ने मलाई लागेको छ।
त्यो त एउटा अर्को प्रसङ्ग, भुटानी शरणार्थीहरूलाई चाहिँ स्थानीयकरण गर्ने भन्ने हिसाबले अघि बढेको सरकारको एउटा नीति, अब त्यसमा के छ, स्थानीयकरणको सवालमा के भइरहेछ अहिले?
त्यो चाहिँ नेपाल सरकारको पोलिसी यस्तै हो, स्थानीयकरण गर्ने हो भनेर हामीलाई आधिकारिक परिपत्र चाहिँ केही पनि छैन है।
छैन, तर भित्री रूपमा चाहिँ स्थानीयकरण गर्ने, यहीँ चाहिँ उहाँहरूलाई सेटल गराउने भन्ने खालको चाहिँ अब अलिक कुटनीतिक खालको प्रोसेस होला।
अब नेपाल सरकारले जिम्मा लिएको भनेर भन्छ होइन, अब युएनएचसिआरले चाहिँ त्यसो भन्छ होइन। त्यो एक खालको चाहिँ अब नेपाल सरकारले नै यसको चाहिँ मन अब रेखदेख गर्ने, उहाँहरूको चाहिँ मन अब चाहिँ सबै मानवीय सहायतासँग सम्बन्धित सबै कुराहरू गर्ने भनेर चाहिँ सम्झौता भएको भनेर चाहिँ युएनएचसिआरको प्रतिनिधिले हामीसँग कुरा गर्नुभयो। अब नेपाल सरकारले चाहिँ खास के गरेको र के गर्नुपर्ने भन्ने सन्दर्भमा स्थानीय तहसँग कुनै त्यसो गरे आधिकारिक परिपत्र छैन।
के छैन।
तर अब बुझिन्छ के हो भनेर भन्दाखेरि अब शरणार्थीहरूलाई सहयोग गर्ने तपाईँको युएनएचसिआर, तपाईँको चाहिँ अब यो
LWF, ION,
Lutheran World Service Federation भन्छ अचेल होइन, क्यारिटासहरू, यस्ता सङ्घ संस्थाहरूले छोड्दै छोड्दै गएका छन्, छोडिसकेका छन्।
हो छोडिसक्यो।
त्यसो भए छोडिसकेपछि त यिनै मिल्ने होला।
त्यही त, शिक्षाको लागि यहीँ जिम्मेवारी दिइसक्यो,
अर्को अर्को तेस्रो मुलुक जाने च्याप्टर क्लोज भएको छ होइन।
क्लोज भयो।
अनि त्यहाँदेखि भुटान फर्किने सम्भावना छैन।
ओहो
नभएपछि त मानवीय हैसियतले पनि हामीले पनि हेर्नु पर्यो, नेपाल सरकारले पनि हेर्नु पर्यो होइन।
ओहो ओहो ओहो।
त्यसो भएकाले यो चाहिँ यो दायित्व चाहिँ अब आइलागेको हो कि भन्ने चाहिँ महसुस चाहिँ हामीले पनि गरेका छौँ। तर हामीले गर्ने सहयोग चाहिँ तपाईँको चाहिँ अब शिक्षामा उहाँहरूलाई पनि शरणार्थीका चाहिँ विद्यार्थीहरूलाई हाम्रा यहाँका वरिपरिका विद्यालयमा पढ्ने वातावरण मिलाएकै छ होइन। अब त्यहाँनिर चाहिँ अब त्यहाँ स्वास्थ्यका पनि चाहिँ केही हामीले जति यहाँका बासिन्दाहरूले दिन्छौँ नि त्यो सेवा उहाँहरूलाई दिएकै छ होइन, दिएकै छ। र उहाँहरूको चाहिँ अब खानेपानीको समस्या आयो, हामीले सपोर्ट गरेकै छ। अन्य चाहिँ जीविकोपार्जनसँग सम्बन्धित हामीले नगरपालिकाबाट चाहिँ तालिम सालिम त्यस्ता विभिन्न कार्यक्रमहरू गर्दा पनि दिएकै छ। र हाम्रो नगरको चाहिँ अब 10 नम्बर वडामा पर्ने भएको हुँदाखेरि 10 नम्बर वडा कार्यालयले जन्मदर्ता मृत्यु दर्तादेखि अन्य विभिन्न कुराहरू पनि चाहिँ गरिदिएकै छ होइन।
कतिपय कानुनी कुराहरूलाई पनि मिलाएर व्यवहारिक हिसाबले गरिएको छ।
कानुनी कुराहरूलाई पनि मिलाएर गरिदिएकै छ। र यो कुराहरू चाहिँ भइरहेछ हामीले गर्ने। तर अब नेपाल सरकारको पोलिसी के हो, चाहिँ फ्याक्ट पोलिसी के हो भन्ने कुरा चाहिँ हामीलाई छैन।
प्रष्ट जानकारी छैन, परिपत्र छैन। यता अब यो पथरी शनिश्चरे नगरपालिकाको अर्को समस्यामध्येको प्रमुख समस्या यो कार्यालय भवन, नगरपालिकाको केन्द्रकै विवाद थियो। त्यो केन्द्रको विवाद समाधान उन्मुख भयो,
केन्द्रकै विवाद चाहिँ अहिले छैन होइन। किन छैन भनेर भन्दाखेरि अब
मुद्दा नै थियो, त्यो मुद्दा किनारा लाग्यो।
मुद्दा लगभग किनार लागेकै हो होइन। मुद्दा सर्वोच्च अदालतले फैसला गरेको छ, 10 नम्बर वडामा चाहिँ प्रशासनिक भवन सार भनेर भनेको छ। समस्या के हो भन्दाखेरि 10 नम्बर वडामा प्रशासनिक भवन लानको लागि चाहिँ उपयुक्त खालको हामी नगरपालिकाको आफ्नो कुनै भौतिक संरचना पनि छैन, जग्गा पनि छैन है। नगरपालिका सार्ने कुरामा उपयुक्त खालको भवन पनि छैन
त्यही त, त्यो अब त्यहाँ 10 नम्बर वडामा जग्गा माग गरिरहेको छ, पहल भइरहेछ, के छ त्यो?
है, छैन। त्यही त, त्यो छैन। त्यसो भएकाले अहिले के गरिरहेछौँ त हामी भनेर भन्दाखेरि 10 नम्बर वडामा जहाँ भुटानी शरणार्थीहरू बसेका थिए उहाँहरू चाहिँ तेस्रो मुलुक सिफ्ट भएर जाँदाखेरि रहेका बुट्यान खाली ठाउँहरू होइन, त्यहाँ ठाडा रुखहरू नभएको त्यसो ठाउँमा नेपाल सरकारलाई हामीले 1.5 बिघा जग्गा चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ। सर्वोच्च अदालतको पनि फैसला यस्तो छ, हामीसँग त्यहाँ जग्गा जमिन छैन,
भनेपछि त्यहीँ कार्यान्वयन गर्नुपर्छ भनेर सर्वोच्चले फैसला पनि गरेको छ होइन, ठाउँ पनि छैन।
सर्वोच्चले फैसला पनि गरेको छ। र अर्को कुरा के छ भनेर भन्दाखेरि अघि भनियो नि, पूर्जा एकजनासँग छ, भोग अर्कोसँग छ। नगरपालिकाले किनेर बनाऊ भनेर भन्दाखेरि पनि किन्ने जग्गा छैन कि। तपाईँसँग पूर्जा छ, पूर्जा किनेर जग्गा भोग गर्न पाइँदैन होइन। अब जग्गा भोगवाला गर्नेवालासँग किनौँ भन्दाखेरि चाहिँ लिगल हुँदैन उसँग। नगरपालिकाले पैसा दिन सक्दैन नि त, किन्न सक्दैन नि त। सूचना निकालेपछि त हाम्रो त सबै डकुमेन्टेसन त हुनु पर्यो है।
ठिक छ, यो जग्गा माग गर्नुभयो, त्यसको प्रोसेस के छ सरकारले?
त्यसो भएपछि हामीले नेपाल सरकारलाई जग्गा मागेको छ। त्यसमा हामीले चाहिँ अब जग्गा माग्न जाँदाखेरि यो प्रक्रियाहरू पुरा गरेर आउनुहोस्, यी डकुमेन्ट्सहरू सामेल गर्नुहोस् भनेपछि हामीले त्यो सबै कुरा पुर्याएका छौँ। हामीले त्यसको डिपिआर बनाएका छौँ, सोइल टेस्ट गरेका छौँ, जहाँको छ त्यहाँको सोइल टेस्ट गरेका छौँ। त्यस पछाडि चाहिँ इन्भाइरोमेन्टमा चाहिँ कस्तो खालको असर हुन्छ भनेर चाहिँ त्यसको प्रतिवेदन राखेका छौँ होइन। त्यस पछाडि चाहिँ सिम्बोलिक भए पनि तपाईँको नगरपालिकाले चाहिँ अब भवन बनाउनु जग्गा प्राप्त गर्नु हो भने बनाउन थाल्नुहुन्छ त, त्यसको सिम्बोलिक बजेट के छ भनेर भनेको छ। हामीले पैसा राखेका छौँ होइन होइन।
अनि त्यो त ठिकै छ, तर अब जस्तै सरकारले त्यो कार्यान्वयन गरेर दिन्छ त, त्यो चाहिँ सम्भावना कति छ?
त्यो सबै कुरा भएपछि अनि राष्ट्रिय यो त सङ्घीय हाम्रो मन्त्रालय होइन, सङ्घीय मन्त्रालय अन्तर्गत अहिले राष्ट्रिय योजना आयोगमा हाम्रो फाइल पुगेर त्यहाँ पनि निर्णय भइसक्यो। त्यहाँ निर्णय भइसक्यो के हो त्यहाँनिर अहिले चाहिँ अब निर्णय पछिल्लो समयमा त्यहाँ गएर अलिक अड्केको, लामो समय अड्केको के हो भनेर भन्दाखेरि राष्ट्रिय योजना आयोगले चाहिँ निर्णय गर्नको लागि आफ्नो योजना ब्याङ्कमा त्यो योजना परेको हुनुपर्दछ। तर स्थानीय तहहरूलाई चाहिँ अब त्यो राष्ट्रिय योजना आयोगको योजना ब्याङ्कमा आफ्ना कार्यक्रमहरू सामेल गर्ने चाहिँ कुनै त्यस्तो खालको चाहिँ अब सूचना जारी भएको थिएन। र कुनै पनि देशभरिका कुनै पनि स्थानीय तहहरूले यो चाहिँ हाम्रो योजनालाई राष्ट्रिय योजना आयोगको योजना ब्याङ्कमा हालिदेऊ भनेर पठाएको रहेछन्। अनि यो चाहिँ हामीलाई सूचना नै नदिकन तपाईँहरूले मात्रै गरेको कुराले हामीलाई छेक्न पाउनुहुन्न भनेर त्यहाँ अलिक लडाइँ भयो।
ए
अनि त्यस पछाडि उहाँहरूले यो प्रक्रिया पुरा गरेर ल्याउनुहोस्, यहाँ हालिदिन्छौँ भनेपछि अनि हामीले त्यो पनि पुरा गऱ्यौँ। पुरा गरिसकेपछि निर्णय पनि भयो। अब त्यहाँ निर्णय भइसकेपछि अब फेरि त्यो चाहिँ राष्ट्रिय योजना आयोगको निर्णयसहित मन्त्रालय गएर अब क्याबिनेटमा जान्छ।
जान्छ,
त्यो प्रक्रियामा हामी गएका छौँ, आशावादी छौँ।
पुग्यो।
लगभग लगभग यो वर्षभित्र हामीलाई जग्गा प्राप्त भयो भने आउने वर्षमा हामी बनाउन सुरु गर्छौँ।
यो त पथरी शनिश्चरे नगरपालिका शीरमा हरियाली होइन, यो पर्यटन प्रवर्धनको सम्भावना धेरै बोकेको सिमसारयुक्त वन तथा सिमसारयुक्त पर्यटन प्रवर्धनको एउटा प्रचुर सम्भावना भएको नगरपालिका, यी विषयमा चाहिँ के योजना अघि बढेका छन्?
हजुर हजुर। अब सिमसार क्षेत्र वन सबै सामुदायिक वन अन्तर्गत गइसकेका छन् है। सामुदायिक वनलाई चाहिँ अब नियमन गर्ने छुट्टै कानुन बनाएको छ नेपाल सरकार वन अन्तर्गत, त्यहाँबाट अप्ठ्यारो छ।
त्यहाँबाट अप्ठ्यारो छ फेरि।
अहिले कतिपय सामुदायिक वनहरूको बुझाइ के हो भन्दाखेरि स्थानीय सरकारभन्दा हामी ठुलो हो भन्ने बुझाइ छ, कुरा बुझ्नु भएन।
त्यो त नगरपालिकाले अघिल्ला वर्षहरूमा चाहिँ त्यो बजेट विनियोजन गरेर वनसँग मिलेर कार्यक्रमहरू गरिरहेको थियो, त्यो के छ अहिले?
अहिले पनि छ हामीसँग वनसँग साझेदारी गर्ने कार्यक्रम पनि छ, वन वातावरणसँग सम्बन्धित कार्यक्रम पनि छ। उहाँहरूलाई हामीले प्रमोट गर्छौँ होइन। अब त तपाईँहरूको चाहिँ अब कतिपय चाहिँ वन क्षेत्रभित्र चाहिँ अब तार घेराबेरा गर्नुपर्ने छ भने त्यो गर्छौँ। कतिपय ठाउँमा चाहिँ वन समितिहरूले चाहिँ वन्यजन्तुहरूलाई चाहिँ पानी खानको लागि सिमसार क्षेत्र संरक्षण गर्ने, पानी चाहिँ जमाउने पोखरीहरू बनाउने कुरामा पनि सहयोग गर्छौँ। त्यसका अतिरिक्त अन्य चाहिँ अब उहाँहरूले विभिन्न वृक्षारोपण गर्ने, बिरुवा उत्पादन गर्नेहरूमा पनि हामीले सपोर्ट गरेका छौँ। कतिपय सामुदायिक वनहरूलाई उहाँहरूको वन अफिस बनाउनलाई पनि हामीले चाहिँ अब सहयोग गरेका छौँ। यो
त्यो त छँदैछ, तर भनेअनुसारको योजना बनाएर यो वन सिमसारयुक्त पर्यटन प्रवर्धन गर्न चाहिँ पाइएन। त्यो नीतिगत हिसाबले वनको चाहिँ निकाय, उसलाई हेर्ने निकायको कारणले
ठ्याक्कै त्यो चाहिँ सामुदायिक वनहरूले नै सबै यहाँ जति पनि वन क्षेत्र छ सामुदायिक वनहरूकोमा गइसकेको हुँदाखेरि उहाँहरूले नै बनाउने हो। वार्षिक कार्ययोजनाभित्र पर्यटनसँग सम्बन्धित कार्यक्रम चाहिँ उहाँहरूले बनाउने हो। त्यो योजना उहाँहरूले चाहिँ अब त्यो बनाएपछि त्यो वन कार्यालय भनौँ न, डिभिजन वन कार्यालय हुँदै प्रदेश कार्यालय कखले हो, त्यो चाहिँ अब नियामक संस्थाहरूले पास गरिसकेपछि त्यो कार्यान्वयन गर्ने हो है, अगाडि बढ्ने हो।
अघि बढ्ने हो।
तर त्यो कार्यक्रम चाहिँ अब फाइदा लिने त चाहिँ अब स्थानीय यहीँकै बासिन्दाहरूले हो। त्यस भएकाले हामी उहाँहरूलाई चाहिँ अब त्यसमा सपोर्ट गर्दै जान्छौँ।
सपोर्ट गर्छौँ। त्यो त कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ।
हजुर।
नगरपालिकाको सम्भावना के छ? यो नगरको सम्भावना रहेको देखिएको चिज के छ?
होइन, अब नगरपालिकाको सम्भावना छ। अब यो नगरपालिकामा अब प्लेटफर्मलाई हेर्दाखेरि सबैभन्दा धेरै रोजगारी दिन सक्ने सम्भावना त कृषि नै हो। हेर्नुहोस्, कृषिलाई प्रमोट गर्न सकियो भनेदेखि निकै धेरै सम्भावना छ यसमा।
त्यसलाई प्रमोट गर्ने के कार्यक्रम त्यस्तो दीर्घकालीन के ल्याइयो?
अब हाम्रो अहिलेसम्म चाहिँ दीर्घकालीन भन्दा पनि हामीले किसानहरूलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ हरेक क्षेत्रमा भनेर चाहिँ यसपालि हामीले बजेट पनि अलिक वृद्धि गरेका छौँ। त्यसमा तपाईँको चाहिँ अब खाद्यान्न बालीदेखि लिएर होइन आलु खेती, त्यस पछाडि चाहिँ अब यो मसलाजन्य चाहिँ खेतीहरूमा चाहिँ हामीले सपोर्ट गर्ने, अनि सामूहिक खेतीमा चाहिँ अलिकति चाहिँ प्रमोट गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई उत्साहित गर्ने कार्यक्रमहरू पनि लिएका छौँ। धेरै जसो चाहिँ हाम्रो खाद्यान्नमा चाहिँ रसायन मिसिएको हुँदाखेरि चाहिँ यसले मानव स्वास्थ्य बिग्रियो। यस कारणले चाहिँ किसानहरूलाई अलिक जागरुक बनाउनुपर्छ भनेर चाहिँ त्यो अभियान पनि ल्याउनुपर्छ भनेर चाहिँ त्यसमा पनि हामीले केही बजेटको व्यवस्था गरेका छौँ। र चाहिँ जैविक मलहरू चाहिँ सब्सिडीमा हामीले चाहिँ अब किसानहरूलाई उपलब्ध गराउने कार्यक्रम विगत वर्षमा पनि थियो, अहिले पनि छ निरन्तर होइन।
ती सम्भावनाहरूलाई त्यसरी प्रमोट गरिँदैछ।
त्यसैलाई प्रमोट गरिँदैछ, त्यो ढङ्गले प्रमोट गरिँदैछ। हामी जुन जुन अहिले किसानहरूले जुन जुन खेती गरेर अर्थात् जुन जुन उहाँहरूले पेसा गरेर चाहिँ राम्रो गर्नुभएको छ, उल्लेख्य गर्नुभएको छ, त्यस्ता किसानहरूलाई चाहिँ छनौट गरेर उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूलाई चाहिँ पुरस्कृत गर्ने होइन, त्यस्ता कार्यक्रमहरू राखेका छौँ। त्यसले गर्दाखेरि अलिकति चाहिँ कम्तीमा नगरपालिकाले मलाई पुरस्कृत गरेको छ। छिमेकीलाई गऱ्यो भने म पनि किन नहुने भन्ने एक खालको चाहिँ मनमा जागरुक आउँछ कि भनेर त्यो पनि राखिएको छ।
ठिक छ। होइन, गतिविधि गरिएको छ तर अलि सुस्त गतिविधि भएको छ कि भन्ने हिसाबको चाहिँ टिप्पणी पनि छ नि अहिले।
होइन, यो सुस्त गतिविधि ठिकै हो, किनभनेदेखि कुनै पनि कुरा जस्तो कृषिको क्षेत्रमा त झन् तुरुन्त तुरुन्त देखिँदै देखिँदैन। उपलब्धि लिनलाई चाहिँ न्यूनतम समय भनेको चाहिँ 3 देखि 4 महिना त लागिहाल्छ। कार्यक्रम सुरु गर्दाखेरि पनि विभिन्न विभिन्न खालको फसल लगाउँदा विभिन्न चरण हुन्छ नि त, एउटामा मात्रै हुँदैन। त्यसो भएकाले त्यो जस्तो अब धान बाली लगाइयो भने पनि त्यो 3 महिना लाग्छ धान निस्किनलाई चाहिँ। अब अस्ति नै हामीले असारमा लगाएको चाहिँ अब कार्तिकसम्म असोजसम्म चाहिँ पर्खिनु पर्ने हुन्छ होइन।
नगरकै गतिविधि चाहिँ एउटा रफ्तारमा बढ्नु पर्थ्यो, अलि रफ्तारमा गएन कि भन्ने चाहिँ आलोचना।
रफ्तारमा त हामीले कार्यक्रम गर्नमा कुनै पनि चाहिँ ढिलाइ गरेकै छैन, हाम्रो कार्यक्रम गएकै छ। अब कृषकहरूलाई चाहिँ अब जमिनको परीक्षण गर्नेदेखि लिएर उहाँहरूले यहाँ सम्पर्क गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूको जमिनको परीक्षण गर्नेदेखि लिएर अनि त्यहाँदेखि हामीले चाहिँ हाम्रा कृषि प्राविधिकहरूले गएर घरमै उहाँहरूको चाहिँ घर आँगनमै गएर सेवा दिनेदेखि लिएर सबै कुराहरू हामी हाम्रो ठाउँमा गरेका छौँ। अब तर बानी के परेको छ भन्दाखेरि चाहिँ कृषकहरूलाई पनि चाहिँ यहाँ अब दुई खालका किसानहरू छन्, एउटा चाहिँ फाल किसानहरू छन्, एउटा स्वाल किसानहरू छन्। अनि कोही चाहिँ अब त अब स्वाल के हो थाहा नपाउने, फाल मात्रै बोकेर दगुर्ने पनि किसान छन्। अब त्यसले बिगारेर अनि त्यहाँदेखि खालि नगद अनुदानको मात्रै चाहिँ आशा राख्छन्। हामीले त्यो कुरालाई चाहिँ अलिकति नियन्त्रण गरेकै हो।
ठिक छ। अब यो समस्याहरू पनि भन्दै आउनु चाहिँ अब मुख्य चुनौती के रहेछ नगरपालिकाको, नगर क्षेत्रको?
अब नगर क्षेत्रको मुख्य चुनौती त सबभन्दा ठुलो चुनौती भनेको नै यो अव्यवस्थित बसोबास नै हो। यसलाई व्यवस्थित गर्न सकियो भनेदेखि नगरको मुहार फेरिन्छ। यसलाई गर्न सकिएन, दुःख साथ भन्नुपर्छ, हामीले पनि गर्न सकेनौँ, किनभने सबै अधिकार हामीसँग पनि छैन। सङ्घीय सरकारसँग चाहिँ मिलेर गर्नुपर्ने। अब सङ्घीय सरकारमा अहिले सबैले थाहा भएकै हो, अब सर्वोच्च अदालतले अहिले आयोग किन बनाउने, औचित्यता पुष्टि गर भनेर चाहिँ रोकेको छ आयोग बनाउनलाई, होइन? सरकारले पनि सकेको छैन। त्यस पछाडि अब सर्वोच्च अदालतले त्यो नखोलिकन आयोग बन्दैन, आयोग नबनिकन जमिनका कामहरू हुँदैनन्, होइन?
ठिक छ। यी चुनौतीहरू सम्भावनातर्फ उन्मुख हुन्, गतिविधिहरू अझै प्रभावकारी रूपमा अघि बढुन्।
हजुर,
कुराकानीका लागि धन्यवाद। यहाँले नगरपालिका अन्तर्गतका सम्भावना, चुनौती र यसको विभिन्न गतिविधिहरू जानकारी गराउनुभयो, यसका लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
हजुरलाई पनि हार्दिक आभार, धन्यवाद।
हुन्छ।